नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अनुविक्रम शाही र सन्ध्या केसीको मुख्य अभिनय रहेको नेपाली समाजमा चल्दै आएको माघी विवाह र प्रेम विवाहको द्वन्द्वको कथालाई समेटिएर निर्माण भएको चलचित्र कमलेको बिहेको राजधानीमा आयोजना गरिएको एक कार्यक्रमका बीच चलचित्रको फर्स्ट लुक, ट्रेलर तथा गीत सार्वजनिक भएको छ। बिना प्रचार प्रसार गुपचुप रूपमै छायाङ्कन गरिएको उक्त चलचित्रमा अभिनेता अनुप विक्रम शाहीलाई बिग्रिएको कपाल, पावराला चस्मा, लामो टुप्पी सहितको भिन्न शैलीमा देख्न सकिन्छ भने बनारसमा शास्त्रीय विद्या पढेर गाउँ फर्किएपछि बिहेका लागि गरेको सङ्घर्षका कथालाई चलचित्रको पर्दामा देखाउन खोजिएको यस चलचित्रका निर्देशक प्रसन्न पौडेलले बताएका छन्। चलचित्रलाई सरिता लामाले निर्माण गरेका छन् भने दीपक विष्टले सरिता लामालाई चलचित्र निर्माण गर्नको लागि सघाएका छन्। साथै चलचित्रमा राजनराज शिवाकोटी, शिखर सन्तोष, बाबुल गिरीको सङ्गीत रहेको छ। असार 3 गतेलाई तय गरिएको एनएफडीसी राष्ट्रिय चलचित्र पुरस्कार 2073 को बिहिबार राजधानीमा आयोजित एक कार्यक्रमको बीच एनएफडीसी राष्ट्रिय चलचित्र पुरस्कार 2073 को उत्कृष्ट 5 नोमिनेसन सार्वजनिक गरिएको छ। सार्वजनिक कार्यक्रममा उत्कृष्ट ध्वनि पुनर्मुद्रण, पार्श्व सङ्गीत, सर्वोत्कृष्ट सङ्गीतकार, पार्श्व गायन, उत्कृष्ट नृत्य निर्देशक, द्वन्द्व निर्देशक, निर्देशक, सम्पादक, छायाकार, सर्वोत्कृष्ट लेखन, सर्वोत्कृष्ट हास्य कलाकार, उत्कृष्ट नवनायिका, नवनायक, उत्कृष्ट सहअभिनेत्री, सहअभिनेता, उत्कृष्ट अभिनेत्री, अभिनेता, निर्देशक र सर्वोत्कृष्ट फिल्म गरी 18 विधालाई पुरस्कार सहित सम्मान गर्न लागि छ। सार्वजनिक मनोनयनमा सुपरहिट चलचित्र छक्का पन्जा सर्वाधिक 15 विधामा र चलचित्र जात्रा 11 विधामा र पुरानो डुङ्गा 9 विधामा नोमिनेसनमा परेका छन्। यसैगरी शिव सर्वोत्कृष्ट अभिनेताको नोमिनेसनमा छक्का पन्जाबाट देवराज गिरी, होमवर्कबाट आर्यन सिगदेल, जात्राबाट विपिन कार्की, लुट 2बाट दयाहाङ राई र लुकामारीबाट सौगात मल्ल परेका छन्। यस्तै भुवन सर्वोत्कृष्ट अभिनेत्रीको नोमिनेसनमा छक्का पन्जाबाट प्रियङ्का कार्की, जात्राबाट वर्षा राउत, किस्मत 2बाट शिल्पा पोखरेल, डाइङ क्यान्डलबाट सिर्जना सुब्बा र बाटोमुनिको फुल 2बाट रिचा शर्मा परेका छन्। कार्यक्रममा अवार्डको मनोनयनमा परेकालाई प्रमाणपत्र पनि प्रदान गरिएको थियो। कलिउड हलिउडका नायक नायिकाको साथै रङ्गीन दुनियाँमा प्रवेश गरेका मोडल जो कोही पनि आफूलाई फेसनेबल देखाउन जस्तोसुकै हत्कण्डा पनि मचाउन तयार हुन्छन्, चाहे त्यसले सकारात्मक छाप छोडोस् या नकारात्मक नै। त्यही भएको छ हालै सम्पन्न भएको 70औं कान्स फिल्म फेस्टिभलमा मोडल बेला हेडिडले रेड कार्पेटमा इन्ट्री दिँदा उनले लगाएको एलेक्जेन्डर बाउथियरको लाइट सिल्क गाउनलाई सम्हाल्न नसक्दा 70औं कान्स फिल्म फेस्टिभलमा मोडल बेला हेडिड वार्डरोब मालफङ्सनको शिकार भएकी थिइन्। बेलाले गाउनलाई मिलाउन निकै कोसिस गरे तापनि उनी सफल हुन सकेकी थिएनन्। स्रोतका अनुसार 70औं कान्स फिल्म फेस्टिभलको कार्यक्रममा यस्तो दृश्य पनि देखियो कि जब बेला वार्डरोब मालफङ्सनको प्रभाव नगरी साथीहरूसँग रमाइलो गर्दै फोटोग्राफरहरूलाई पोज दिँदै फोटो खिचाउने क्रममा उनले लगाएको पहिरनले आफ्नो शरीरलाई ढाक्न सकेको थिएन। हलिउडकी हट एन्ड बोल्ड नायिका सोफिया हयात पुनः चर्चामा आएकी छिन्। नन बनिसकेकी नायिका सोफियाले आफू धरतीकी एक्लो व्यक्ति जसलाई पवित्र चरमोकोत्सव र डिभाइन सेक्सबारे थाहा भएको र बिहापछि आफूलाई अल्लाहमा दावी गर्दै आएकी उनी बोल्ड नायिका सोफी हयात पटक पुनः चर्चामा छाएकी हुन्। साथै अब उनी संसारभरि यो शब्दलाई फैलाउने सोचमा रहेको पनि जानकारीमा दिएकी छिन्। यति मात्र होइन कि नायिका सोफिया एकमात्र यस्ती नन हुन् जसले आफ्नो विवाहमा भगवानलाई निमन्त्रणा दिइन्। स्रोतका अनुसार इन्स्टाग्राममा पोस्ट गरिएको नयाँ फोटोसँग सोफियाले लेख्दै भनेकी छिन्, चरमोकोत्सव भगवानको अल्लाह, माको शक्ति र ईश्वरीय देन हो। उनी अगाडि भन्छन्, एक पवित्र चरमोत्सव ईश्वरको शक्ति हो। अब म र मेरा श्रीमान मिलेर मानिसहरूलाई डिभाइन सेक्सबारे बताउने।